देशले चर्को ऊर्जा संकट भोगिरहेको समयमा नेपाल सरकार जनसङ्ख्या तथा वातावरण मन्त्रालय अन्तर्गत रहेको वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रले 2072 पौष 17 गतेदेखि 19 गतेसम्म नवीकरणीय ऊर्जा प्रदर्शनी 2072 को आयोजना गर्यो। झण्डै एक दर्जन विकास साझेदार संस्थाहरूको सहयोगमा प्रदर्शनी भएको थियो। ऊर्जा सुरक्षाका लागि नवीकरणीय ऊर्जा भन्ने मूल सन्देश साथ मनाइएको 3 दिने प्रदर्शनीमा नवीकरणीय ऊर्जाका प्रदर्शनीहरू जस्तै सुधारिएको चुलो, बायोग्यास, लघु जलविद्युत, वायु ऊर्जा आदिको प्रदर्शनी तथा नवीकरणीय ऊर्जा सम्बन्धी अन्तर्क्रिया लगायतका कार्यक्रमहरू सञ्चालन गरिए।
अबको 15 वर्षमा 8 खरब नेपालले चाहिँ खर्च गर्नुपर्छ यो तेल चाहिँ आपूर्ति गर्नलाई। त्यो भनेको अहिलेको चाहिँ वार्षिक बजेटभन्दा बढी हो अबको 15 वर्षमा, यदि हाम्रो स्थिति यही रहने हो भने। त्यसमा चाहिँ 1 खरब एलपिजी ग्यासमा हामीले खर्च गर्नुपर्ने हुन्छ र 7 खरब चाहिँ पेट्रोल, डिजेल, केरोसिन र यो एभिएसन फ्युलमा चाहिँ हामीले खर्च गर्नुपर्ने हुन्छ, यदि यो स्थिति चाहिँ यही रूपमा रह्यो भने। अब किन नवीकरणीय ऊर्जा चाहियो त? अब नवीकरणीय ऊर्जाले एउटा इनर्जीको एक्सेस बढाउँछ, अर्को यसले चाहिँ सेक्युरिटी, ऊर्जा सुरक्षा चाहिँ बढाउँछ, किनभने हामी चाहिँ अब भर पर्नु परेन आयातित ऊर्जामा। अहिलेका अरबियन देशहरू किन चाहिँ सोलरमा गएछन्? उनीहरूको त्यत्रो खानी हुँदाहुँदै अझै पनि कति सय वर्षसम्म उनीहरूको त्यो खानी सिद्धिँदैन। नयाँ टेक्नोलोजीले उनीहरूको पहिला 100 मिटरमा तेल आउँथ्यो भने अब 200 मिटरमा आउला, अझ 1 किलोमिटरमा आउला, अझ बढी जानु पर्ला, महँगो होला। तर तेल त खानी त छ तपाईँको, किन सोलरमा, किन नवीकरणीय ऊर्जामा जानु पर्यो? त्यही इनर्जी सेक्युरिटीले गर्दाखेरि। अर्को चाहिँ यो कस्ट इफेक्टिभ पनि छ। अहिले चाहिँ के हावा फिजाइन्छ भने नवीकरणीय ऊर्जा भनेको एकदम महँगो हो, सोलर एकदम महँगो, वायुबाट चाहिँ बिजुली निकाल्ने महँगो, जैविक ऊर्जाबाट बिजुली निकाल्ने महँगो, तर यदि हामीले ग्रिडमा फिट गर्ने हो भने हाइड्रो पावरकै रेन्जमा पुग्छ।
विद्यमान ऊर्जा सङ्कटलाई सम्बोधन गर्ने र दुर्गम क्षेत्रहरूमा प्रविधिको पहुँचमा वृद्धि गर्ने, नवीकरणीय ऊर्जा प्रविधिहरूको प्रयोगमा व्यापकता ल्याउन सर्वसाधारण जनतालाई जानकारी गराउने, नवीकरणीय ऊर्जा सम्बन्धी प्रविधिहरूको प्रचार प्रसार गर्ने, यस क्षेत्रमा निजी क्षेत्र र वित्तीय सङ्घ संस्थाहरूको सक्रिय सहभागिता र लगानीका लागि अनुकूल वातावरण सृजना गर्ने उद्देश्यका साथ गरिएको प्रदर्शनीमा 3 दिनसम्म हजारौं सर्वसाधारणको सहभागिता रहेको थियो। नेपाल सरकारले सुरु गरेको सहरी क्षेत्रमा अनुदान र सुलभ कर्जा सहितको सौर्य ऊर्जा प्रणाली, फोहोर मैलाबाट ऊर्जा उत्पादन, वेस्ट टु एनर्जी र घरायसी ग्यासिफायर जस्ता नवीनतम प्रविधि र जडान प्रक्रियाका बारेमा जान्न आम अवलोकनकर्ताको चासो रहेको थियो।
अब 11 घन्टा 12 घन्टा गइरहेछ अहिले। यसले गर्दाखेरि यो अलिकति चाहिँ मान्छेलाई चाहिँ पढ्न, विद्यार्थीहरूको लागि र चाहिँ नि अब अलिकति समाचारहरू सङ्कलन गर्ने व्यक्तिहरूको लागि चाहिँ नि यो ऊर्जाको राम्रो लाग्यो मलाई चाहिँ।
मलाई त धेरै खुसी लाग्यो, किनभने यो पहिला परम्परा हामी यस्तै ऊर्जाबाटै चलेका हौँ नि त, होइन? के अरे अब भनौँ न दाउराहरू बाल्थ्यौँ, होइन, चुल्हा बनाउँथ्यौँ, दाउरा बाल्थ्यौँ भने अब अहिले हरेक कुराहरू अब सुविधायुक्त भएर हामी उभइसकेका थियौँ। अब फेरि नयाँ ऊर्जा थपिँदैछ, ऊर्जाको अब बाट चल्ने हरेक अब भनौँ न होइन, बत्ती बाल्न भनौँ, खानाहरू पकाउन भनौँ, धेरै सहुलियत भएको छ नि त। त्यसले गर्दाखेरि मलाई ऊर्जाको चाहिँ धेरै खुसी पनि लागेको छ ऊर्जाबाट चल्ने।
अब भित्र त्यही सोलर सम्बन्धी पावरका भए, अब हावाका पनि एक दुईवटा देखियो, हावाबाट पनि निकाल्न सकिन्छ भन्ने। अनि इलेक्ट्रिकको चाहिँ तपाईँको यो विद्युत गृहमा चाहिँ कसरी काम हुन्छ आदि इत्यादि सबै हेरियो। सरसर्ती हेर्दाखेरि राम्रो छ।
यसको पहुँच पुर्याउनलाई जहाँसम्म लाग्छ सरकारले पनि यसको चाहिँ कर्जाको सुविधाहरू पनि प्रदान गर्ने र साथसाथै यसको चाहिँ जुन उत्पादनकर्ताहरूलाई पनि सर्वसुलभ रूपमा एउटा चाहिँ साधारण स्रोतको चाहिँ जुटाइदियो भने सरकारले यसलाई पक्कै सर्वसाधारणले यसको चाहिँ पहुँच चाहिँ धेरै पुर्याउन सकिन्छ।
कार्यक्रमको उद्घाटन प्रधानमन्त्री केपी शर्मा ओलीले पौष 17 गते गर्नुभएको थियो। समारोहमा जनसंख्या तथा वातावरण मन्त्री विश्वेन्द्र पासवान तथा अन्य संघ संस्थाका मान्यजनहरूको सहभागिता रहेको थियो। 3 दिनसम्म भृकुटी मण्डपमा सञ्चालन भएको प्रदर्शनीमा सोलर, लघु जलविद्युत, जैविक ऊर्जा, बायोग्यास, वायु ऊर्जा जस्ता प्रविधिका साथै वित्तीय संघ संस्था, प्रविधिहरूमा अनुसन्धानरत निकाय गरी 134 स्टल राखिएका थिए। साथै प्रदर्शनीमा नेपाल सरकारको नवीकरणीय ऊर्जा सम्बन्धी नीति, विभिन्न विश्वविद्यालयद्वारा नवीकरणीय ऊर्जा सम्बन्धी गरिएका अध्ययन अनुसन्धान, नवीकरणीय ऊर्जा प्रविधिमा काम गरिरहेका कम्पनी, यस क्षेत्रमा कार्यरत विभिन्न गैर सरकारी, अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरू र अन्य सरोकारवालाहरूबारे जानकारी लिने दिने गरेका थिए। कम्पनीहरूले आफूले उत्पादन तथा आयात गरेका नवीकरणीय ऊर्जा प्रविधिसँग सम्बन्धित उपकरण तथा सामानहरू सुलभ मूल्यमा बिक्री समेत गरेका थिए। चर्को लोडसेडिङको सामना गरिरहेका सहरिया उपभोक्तालाई प्रदर्शनीले वैकल्पिक ऊर्जातर्फ जान प्रोत्साहन गरिरहेका थिए। प्रदर्शनी अवलोकन गरेका सर्वसाधारणले सकारात्मक प्रतिक्रिया दिए।
मैले सोलर सम्बन्धी हेरेँ, ब्याङ्कले दिने फेसिलिटीहरू हेरेँ, राम्रो लाग्यो। ब्याङ्कलेहरू पनि राम्रै दिइराखेको छ, ब्याङ्कहरूले पनि।
मैले यहाँ त अहिले त्यही सोलर प्यानलहरू हेरेँ होइन, बिजुली बाल्ने सोलर प्यानल हेरेँ, अनि त्यसपछि चुल्हाहरू हेरेँ। र अनि त्यही हामीले खास हेर्ने त्यही नै हो। अरू उबाट पानीबाट चल्न त हामीलाई अलिकति अप्ठ्यारो ठुलोलाई मान्छे होइन, हामीलाई चाहिँ सोलर प्यानल र चुलोहरू हेऱ्यो।
नेपाल सरकारको बिजुलीबाट युज गर्दाखेरि पनि दुर्गम दुर्गम ठाउँमा लगभग 15-20 घरमा पनि लामो टाइममा तार टाँगेर लाँदा कति खर्च हुन्छ पोल लगाउँदाखेरि होइन, निर्माण गर्दा। अब त्यो खर्च बराबरबाट आधी पैसाले पनि हामीले यो सिस्टमबाट चाहिँ त्यो गाउँमा चाहिँ बत्ती बाल्न सक्छौँ।
कति ठाउँमा अब पहाडतिर त यसको यो चाहिँ बिजुली बत्ती पनि छैन, पुगेको पनि छैन। त्यसकारण यसलाई चाहिँ अब कसरी यसलाई चाहिँ अब यसलाई चाहिँ अलिकति यो सौर्य ऊर्जालाई चाहिँ अब राज्य नेपाल सरकारले पनि अलिकति पहिला के अरे अनुदान दिएर होइन, यो चाहिँ अलिकति अलिक गरिबले पनि बाल्न सक्ने हिसाबले चाहिँ यसलाई चाहिँ बढाउन सकिन्छ भन्ने लाग्छ मलाई।
प्रदर्शनीको अन्तिम दिन अर्थात् पौष 19 गते नेपाल पर्यटन बोर्डको हलमा वैकल्पिक ऊर्जाका नीतिका बारेमा गहन अन्तर्क्रिया कार्यक्रम समेत सम्पन्न भएको थियो। कार्यक्रममा नेपाल सरकारका मन्त्री, उच्च सरकारी अधिकारी, बैंकर, वैकल्पिक ऊर्जा क्षेत्रका विज्ञ तथा 100 बढी प्रतिनिधिको सहभागिता रहेको थियो। प्यानल ग्रुप डिस्कसनमा नवीकरणीय ऊर्जाको प्रयोग कसरी बढाउन सकिन्छ भन्ने बारेमा छलफल भएको थियो। कार्यक्रममा बोल्दै नवीकरणीय ऊर्जा संघका अध्यक्ष खिमानन्द कँडेलले नवीकरणीय ऊर्जाको प्रयोगलाई व्यापक बनाउन नीतिमा सुधार गर्दै बजेट बढाउन सरकारी प्रतिनिधिलाई सुझाउनु भएको थियो।
त्यसको मल्टिपल टाइम्स क्यापेसिटी निजी क्षेत्रको तर्फबाट हामीले गर्न हामी तयार छौँ। र मैले फेरि पनि एउटा ध्यान आकर्षण के गर्न चाहेँ भने नेपाल सरकारको अहिले चाहिँ जिम्मेवार तहमा जुन माननीय मन्त्रीज्यू हुनुहुन्छ, सचिवज्यू हुनुहुन्छ, अर्थ मन्त्रालयको जुन सरहरू यहाँ हुनुहुन्छ, नवीकरणीय ऊर्जा सेक्टरको यदि दीर्घकालीन हिसाबमा विकास गर्ने हो भने दक्ष जनशक्ति र त्यो टेक्निकल साइडमा we are ready, हामीले गर्न सक्छौँ। यहाँ चाहिँ इन्स्टिट्युसनल हिसाबबाट जुन 15-20 वर्षमा वैकल्पिक ऊर्जाले जुन जुन विकास गरिरहेको छ, त्यो विकास गर्न सकिन्छ। पर्याप्त बजेट चाहिँ विनियोजन गर्नुपर्छ। पर्याप्त बजेट बिना हामीले काम गर्न सक्ने स्थिति छैन। काम गर्ने इन्स्टिट्युसनहरूलाई र हामीले जुन टार्गेटहरू फिक्स गर्दै अगाडि जान्छौँ, त्यो लाइनमा तपाईँहरूले चाहिँ नीतिगत हिसाबबाट क्लियरिटी पारिदिनुहोस्, त्यसपछि गएर बजेटरी हिसाबबाट क्लियर पारिदिनुहोस् र एउटा निजी क्षेत्र मैत्री माहौल बनाइदिनु भयो भने हामी इन्स्टिट्युसनल हिसाबबाट धेरै दक्ष जनशक्तिको हिसाबमा चाहिँ काम गर्न सक्ने स्थितिमा छौँ भन्ने जानकारी गराउन चाहन्छु।
त्यस्तै नेपाल उद्योग वाणिज्य महासंघका प्रतिनिधि एवं स्वतन्त्र ऊर्जा उत्पादक संघका महासचिव कुमार पाण्डेले लगानीको सुरक्षा भए निजी क्षेत्र यसमा स्वतः आउने बताउनुभयो। उहाँले अहिले पनि ऊर्जा उत्पादनको लाइसेन्स र अन्य सरकारी प्रक्रिया पूरा गर्न 3 देखि 4 वर्ष लाग्ने र काम भएपछि पनि सरकारी सहयोग हुन्छ भन्ने विश्वास नहुँदा अगाडि बढ्न नसकिएको बताउनुभयो। सरकारले व्यवसायी मैत्री नीति र कार्यक्रम ल्याए यस क्षेत्रमा धेरै गर्न सकिने उहाँको भनाइ छ।
मुख्य कुरा भनेको हाम्रो व्यवहारमा र नीतिहरूमा जुन तरिकाले प्राइभेट सेक्टरलाई एन्ट्री गर्न दिने बिन्दुहरू छन् नि, लाइसेन्सिङको पोइन्ट होस् वा पिपिएका पोइन्ट होस् वा अब यी कुराहरूमा प्राइभेट सेक्टर आउने कसरी हो, त्यो वातावरण प्रष्ट नहुन्जेलसम्म मलाई लाग्छ प्राइभेट सेक्टर आउन सक्दैन। अर्को एउटा कुरा के हो भने अब प्राइभेट सेक्टर आउने अर्को एउटा पूर्व शर्त के हो भने टेक्नोलोजीको रोबस्टनेस हो। यो टेक्नोलोजी कतिको रोबस्ट छ त भने मैले त्यसमा केमा मात्र भन्नु खोजेँ, मलाई सोलर टेक्नोलोजी मच्योर भइसकेको छ भन्ने कुरामा मलाई शङ्का छैन। मलाई शङ्का के छ भने हाम्रो 600-650 मेगावाटको चाहिँ हाइड्रोको डोमिनेटेड सिस्टममा कति मेगावाट चाहिँ सोलर हाल्दाखेरि हाम्रो सिस्टमले धान्न सक्छ त? यो बारे हामीलाई थाहा छैन। मैले कतै 10% सुनेको छु, कतै 20% सुनेको छु, कसैले होइन बराबर हाल्दाखेरि पनि हुन्छ, त्यो सिस्टमले धानिहाल्छ नि भन्ने कुरा पनि सुनेको छु। भनेपछि यो सिस्टमको रोबस्टनेस चाहिँ कहाँ गएर हुने हो, यो अध्ययन कसैले गर्नु पर्यो। यो कुरा नहुन्जेलसम्म चाहिँ मलाई लाग्छ निजी क्षेत्रले 100%, जसरी हाइड्रोमा 100% रिस्क आफ्नो हातमा लिएको हुन्छ नि त, मार्केट रिस्कदेखि लिएर गएर इन्भेस्टमेन्ट रिस्कदेखि लिएर गएर टेक्नोलोजिकल रिस्क सबै हाइड्रो सबै चाहिँ डेभलपरले लिन्छ नि त। त्यो रिस्क 100% बेहोर्नको लागि यी कुराहरू चाहिँ मलाई लाग्छ टुङ्ग्याउनुपर्छ जस्तो लाग्छ।
अन्तर्क्रिया कार्यक्रममा सहभागी बैंकर एसोसिएसनका अध्यक्ष उपेन्द्र पौडेलले अहिले बैंकले दर्जनौं जलविद्युतका परियोजनामा लगानी गरिरहेको जानकारी गराउनुभयो। उहाँले वैकल्पिक ऊर्जामा लगानी गर्ने प्रस्ताव आए बैंकले लगानी गर्ने पनि बताउनुभयो। उहाँ भन्नुहुन्छ, जलविद्युत आयो भने नवीकरणीय ऊर्जाका लागि के होला भन्ने अगाडि संशय रहेको थियो, तर हामीलाई विकसित देशमा भएका अभ्यासले लगानी गर्ने प्रोत्साहन गरिरहेको छ।
यो नवीकरणीय कर्जामा ऊर्जामा चाहिँ हामीले लगानी गरेको चाहिँ भोलि के हुन्छ त, यो चाहिँ कस्ट इफेक्टिभ नभएको कारणले गर्दाखेरि चाहिँ यो के हुन्छ त भन्ने कुरोको चाहिँ मलाई अलिकति दुविधा थियो। तर अब जर्मनी जस्तो देशहरूमा, अरू ठुल्ठुला डेभलप कन्ट्रीहरूमा जहाँ चाहिँ नि ऊर्जा प्रशस्त छन्, त्यहाँ पनि यो नवीकरणीय ऊर्जाहरू चाहिँ प्रशस्त उत्पादन भइरहेका छन् र त्यो यसको बढ्ने क्रम चाहिँ बढी देखिरहेको छ, यो चाहिँ अझ वृद्धि भइरहेछ भन्नेदेखि चाहिँ हामीले पनि त्यो किन गर्न सक्दैनौँ भन्ने कुरो चाहिँ काहीँ न काहीँ म पनि त्यो डोरीमा बाँधेको त्यो हात्तीको त्यो घेराबाट बाहिर आउनु चाहिँ आज चाहिँ कोसिस गरिरहेको छु। र डेफिनेटली अब ब्याङ्किङ सेक्टरले कुनै पनि प्रोजेक्ट यो अब यसमा त अन्टरप्रेन्योर अगाडि आउनु पऱ्यो। अन्टरप्रेन्योर अगाडि आउनुको लागि चाहिँ गभर्मेन्टबाट कन्ड्युसिभ पोलिसीहरू छैनन् भन्ने कुराहरू चाहिँ हाम्रो आइरहेको छ। र यो पोलिसी इभन हाइड्रो पावर त्यति अगाडिदेखि नै सुरु भएकोमा पनि अझै पनि पोलिसीको कारणले गर्दाखेरि हामी डेभलप भइरहेको छैनौँ भनेदेखि अब यतातिर पनि पोलिसीहरू, कन्ड्युसिभ पोलिसीहरू हामीले चाहिँ ल्याउँदै जाँदाखेरि यसले चाहिँ कम्पिटेटिभनेस अथवा चाहिँ यसको कस्ट घट्ने क्रम, यसको चाहिँ अब अलिकति चाहिँ लागत बढिरहेको लागत छ, त्यो लागत चाहिँ सरी अलिकति रिजनेबल लेभलमा हुन्छ र यो भायबल देखिन्छ भनेदेखि चाहिँ कुनै पनि ब्याङ्कले यी किसिमका एउटा राम्रो अन्टरप्रेनरले लिएर आएका यी किसिमका प्रोजेक्टहरूलाई ब्याङ्कहरूले फाइनेन्स नगर्ने भन्ने प्रश्न नै छैन।
कार्यक्रममा वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रबाट पनि प्रस्तुति भएको थियो। अन्तर्क्रियामा सहभागी केन्द्रका निर्देशक रामप्रसाद ढेटाले वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रका गतिविधिले नेपालको गरिबी निवारण, देशलाई अल्पविकसितबाट विकसित देशमा पुर्याउने अभियानमा लैजान सहयोगी भूमिका खेले पनि केन्द्र आफै पनि कमजोर निकाय जस्तो रहेको बताउनुभयो। यस क्षेत्रको दीर्घकालीन विकासका लागि ऊर्जा मन्त्रालय, विद्युत प्राधिकरण जस्ता निकायसँग सहकार्य गरी अगाडि बढ्न आवश्यकता रहेको उहाँको ठम्याइ छ।
यो अहिले हाम्रो म्यान्डेटमा जस्तो लघु जलविद्युतमा हामी 1 मेगावाटसम्म हामीले राम्रोसँग काम गरिरहेका छौँ, तर हाम्रो म्यान्डेटमा 10 मेगावाट भनिएको छ। यही चिज के अरे विद्युत विकासमा पनि त्यो किसिमको ओभरल्याप छ। अनि नवीकरणीय ऊर्जाका प्रविधिहरू सौर्य ऊर्जा, गोबर ग्यास, विन्ड इनर्जीलाई डेभलप गर्न हामीलाई म्यान्डेट भनिएको छ, तर पनि जब ठुलो सिस्टम हुनसाथ फेरि हाम्रो ग्रिड चाहिँ हामीसँग ग्रिड हाम्रो होइन, हामीले आइदर हामीले चाहिँ प्राधिकरणको अथवा ऊर्जा मन्त्रालयसँग सिङ्क्रोनाइज गर्नै जरुरी छ। त्यो नगरिकन फेरि आइसोलेटेड रूपमा हामीले काम गर्नै सक्दैनौँ। यो हिसाबमा अलिकति हाई लेभलको एउटा चाहिँ मेकानिजम भइदिने हो भने म यहाँलाई जानकारी गराउन चाहन्छु, यो कार्यक्रममा हामीले वास्तवमा ऊर्जा मन्त्रालय र विद्युत प्राधिकरणको स्पेसल हामीले रिक्वेस्ट खोजेका थियौँ दुईटा कारणले। एउटा कारण यो प्यानलिस्टको रूपमा यहाँको एउटा क्वेसन पनि छ होइन, ग्रिडसँगको सिङ्क्रोनाइजेसन कसरी गर्न सकिन्छ, भोलि चाहिँ प्राधिकरण र वैकल्पिक ऊर्जा प्रबन्धन केन्द्र अथवा वातावरण मन्त्रालय र ऊर्जा मन्त्रालय बिचको चाहिँ समन्वय कसरी हुने, यो एउटा पाटोमा मलाई लाग्छ अलि लेभल यो चाहिँ परिकल्पना गरिएको योजना आयोग अथवा वाटर एन्ड एनर्जी कमिसन सेक्रेटरीको लेभलको एउटा चाहिँ हाई लेभलको पावरफुल एउटा चाहिँ कोअर्डिनेसन मेकानिजम होस्, जसले गर्दा अनि हामीले बोलाउँदाखेरि अब भनौँ न त्यो चाहिँ एउटा चाहिँ अर्गनाइजेसनको म्यान्डेटको हिसाबले पनि हेर्ने, अब मन्त्रालयले बोलाउँदा पनि ऊर्जा मन्त्रालय अलिकति ठुलो, वातावरण मन्त्रालय अलिक सानो, यो पनि एउटा समस्या। त्यो हिसाबले अलिकति माथिल्लो लेभलमा चाहिँ एउटा कोअर्डिनेसन भइदियो भनेदेखि पछिल्लो चरणमा एउटा राम्रो हुनसक्छ।
कार्यक्रममा अर्थ मन्त्रालयका सल्लाहकार गोविन्द नेपालले ऊर्जा क्षेत्रको विकासका लागि खडा भएका सरकारी तथा गैर सरकारी निकायले जिम्मेवारीपूर्वक काम गरेमा यस क्षेत्रको विकास हुने बताउनुभयो।
तपाईँ जाँतोको हातो चाहिँ समातिराख्नु भएको छ, घुमाउनु भएको छ कि यो हामी सबैले कति जाँतो लिइरहेको छौँ भन्ने कुरा आफूले मम भन्यौँ भने, विभिन्न स्टेक होल्डरहरूले मम भन्यौँ भने त्यहाँनिर चाहिँ सत्यता छ। काम नगरिकन र तपाईँको त्यो आफ्नो चाहिँ रेस्पोन्सिबिलिटी निर्वाह नगरिकन हुँदैन। सरकारी तहमा संसदकै हिसाबले हेर्दाखेरि पनि कानुन लामो समयसम्म रहने, तयारीको कुरामा पनि तपाईँको कैयौँ वर्षसम्म रहने, नीतिकै कुरा गर्ने भने तपाईँको चाहिँ भन्नुहोस् न एक ऐन जुन छ जलविद्युत ऐनको कुरा गर्ने भने कतिचोटि चाहिँ त्यो चाहिँ तयारी भइरहेको छ राख्छ, तर चाहिँ आउँदैन। हो यो किसिमको हाम्रो चाहिँ के भन्दाखेरि निष्क्रियता, हामीले चाहिँ वास्तवमा इनएक्टिभनेसको कारणले गर्दाखेरि यो अवस्थामा हामी छौँ। अहिले भनेका समस्याहरू जुन चाहिँ नीतिगत अस्पष्टता, यो धेरै लामो कुरा होइन। हामीले के हुनुपर्छ भन्ने कुरा र कसरी जानुपर्छ भन्ने कुरा चाहिँ नेपालीहरू जुन नीति निर्माताहरू हुन्छ, प्र्याक्टिसनरहरू हुन्छ, यहाँहरू विज्ञहरू, मैले सबै देखाएको छु। हामी सबै एउटा सेक्टरमा काम गरेका मान्छे हौँ र हामी एक हप्तामा हामीले यो एनोमालिजहरूमा के गर्नुपर्छ भनेर भन्न सक्छौँ हामीले। तर त्यो कुरालाई चाहिँ के भन्दाखेरि इमान्दारितापूर्वक कार्यान्वयनमा ल्याउने, तपाईँको चाहिँ एउटा नीतिको रूपमा दिने र कार्यान्वयनमा ल्याउने कुराको चाहिँ हामी कहाँ सख्त अभाव छ। हामीसँग रिसोर्सेस हुँदाहुँदै पनि, म्यान पावर हुँदाहुँदै पनि, जे जति छ त्यो नीति हुँदाहुँदै पनि भइराखेका नीतिहरू पनि कार्यान्वयनको अवस्था छैन। एउटा मुलुकभित्र एउटा सरकार हुनु पर्यो नि। तपाईँको के भन्दाखेरि राष्ट्रिय नीति एउटा छ भने अब एनइएले मानेन अथवा एइपिसीले मानेन अथवा फलानु मन्त्रालयले मानेन, फलानु मानेन भन्दाखेरि मानव त्यहाँभित्र धेरै मौजा छ र गभर्नेन्सको कुरा हो नि। राष्ट्रिय नीतिलाई कार्यान्वयन गर्नको निम्ति चाहिँ सबै निकायहरू उत्तिकै जिम्मेवार हुनु पर्यो। यदि चाहिँ निकाय जिम्मेवार छैन भने त्यो जवाफदेही हुनु पर्यो।
कार्यक्रममा राष्ट्रिय योजना आयोगका सदस्य सचिव सुरेशमान श्रेष्ठ, वातावरण मन्त्रालयका सचिव विजय मल्लिक, वातावरण मन्त्री विश्वेन्द्र पासवान लगायतले मन्तव्य राख्नु भएको थियो।
अब हामी पक्कै पनि पहिलाको हिसाबमा बकपासिङ गरेर जिम्मेवारी पन्छाएर हामी उम्कन सक्दैनौँ। अब अहिले पनि हामी सबैको मन, मस्तिष्क, दिमागमा घाम लागेन भने कहिले लाग्ने हो? त्यस हिसाबबाट राष्ट्रिय योजना अगाडि बढ्छ, अनुगमनको पाटो गर्दछ।
हामी वैकल्पिक ऊर्जालाई कसरी प्रवर्धन गर्ने, त्यसमा जुन समस्याहरू छ त्यसको बारेमा धेरै राम्रो राम्रो सुझावहरू तपाईँहरूले दिनुभएको छ। हामी एइपीसँग र तपाईँहरूसँग, मन्त्रीजीले भनिसक्नुभएको छ, तपाईँहरूसँग बसेर फेरि पनि यसलाई कसरी फुकाउन सकिन्छ, जहाँ बाधा यसलाई छिटो अन्त गरेर हामी अगाडि बढ्न चाहन्छौँ र वैकल्पिक ऊर्जालाई पनि मेन स्ट्रिममा ल्याएर यसलाई चाहिँ प्रवर्धन गर्नु सबैको आवश्यकता हो।
जनसङ्ख्या वातावरण मन्त्रालय सबै वातावरणलाई म्यानेज गरेर अगाडि बढ्न चाहन्छ, तपाईहरुको साथ चाहिन्छ। अब के के गर्नुपर्छ? योजना आयोगले योजनामा सहयोग नगर्ला, अर्थले पैसा नदेला, त्यतातिर हामी नजाउँ। डोनरहरूले सब्सिडी घटाउनुपर्छ घटाउनुपर्छ भन्छ, हाम्रो राष्ट्रिय पोलिसीले बढाउनुपर्छ बढाउनुपर्छ भनिएको छ। अब यो दुईटैको बीचबाट हामी अगाडि बढ्नु पर्दछ, मलाई लाग्छ है, म यसमा विश्वस्त छु। त्यसैले मैले सोच बनाएको के हो भने, अब यहाँ त्यो पनि भनिहालौँ भनेर बाहिर गइहाल्छ, फेरि दुईटै देशको बीचको सानो राष्ट्र, त्यसमा पनि कता कता के मिल्न बोल्नुभन्दा अगाडि गर्नुभन्दा अगाडि बोल्ने अनि बोलेपछि चिप्लिने, यो समस्या छ। त्यसैले म बोल्न चाहन्न, म तपाईँहरूको बीचमा बस्छु, बसेर डिसिजन हुन्छ र त्यो तत्कालै केही दिनभित्र म विश्वास दिलाउन चाहन्छु, सब्सिडीको पनि केही न केही मात्रा थपिन्छ, केही न केही स्पष्ट हुन्छ। लगानीका निम्ति पैसा उठ्दैन, बैंकले लगानी गर्यो अब पैसा उठ्दैन डुब्छ भन्ने चिन्ता लाग्छ भने त्यो सबै चिन्ता मलाई दिए हुन्छ।
विद्यमान ऊर्जा संकट र त्यसको निवारणका विषयमा छलफल गर्नका लागि कार्यक्रम आयोजना गरिएको हो।
नवीकरणीय ऊर्जाको यो जुन अहिले हाम्रो प्रदर्शनी भएर जुन अहिलेको नेपालको सिचुएसन छ, यो सिचुएसनमा चाहिँ एकदमै सान्दर्भिक भएको हुनाले एकदमै धेरै जनसहभागिता भएको पाइयो र मन्त्रीज्यूले भन्नुभयो अनुसार यसलाई चाहिँ नि फेरि पनि गर्नुपर्ने आवश्यकता छ र विभिन्न ठाउँमा गर्नुपर्ने पनि आवश्यकता छ। यो बेसिकली अहिले चाहिँ नि यो हाम्रो फोकस चाहिँ नि अहिलेको विद्यमान ऊर्जा जुन समस्या फेस गरिराखेको छौँ त्यसमा तुरुन्त केही त्यस्तो किसिमको समाधानहरू आउन सक्ने केही ऊर्जाका प्रविधिहरूलाई पनि यहाँ देखाउने र योले चाहिँ नि साथसाथै उपभोक्ता र विक्रेता भनौँ उहाँहरू बिचमा एउटा प्लेटफर्म पनि हामीले इस्टाब्लिस गरिदिने।
विद्यमान ऊर्जा संकटलाई कम गर्न वैकल्पिक ऊर्जा सहयोगी हुने निचोडसहित कार्यक्रम सकिएको थियो।